काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भारतको विरोध गर्दा आफू अपराधी बन्नु परेको बताएका छन्। मेयर बालेन शाहले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू अपराधी भएको तर प्रधानमन्त्री प्रचण्डले छुट पाएको समेत टिप्पणी गरेका छन्। मेयर बालेन शाहले सर्वोच्च अदालतले आफूलाई दिएको तारिख पर्चा देखाउँदै सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। उनले आफू तारिखमा जान थालेको बताउँदै आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने भारतले प्रधानमन्त्री बनाउँछ भन्ने अभिव्यक्तिमा छुट पाएको बताएका छन्। आज एउटा विशेष दिन, आजबाट म तारिखमा छु, भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा मेयर बालेन शाहले लेखेका छन्। र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो, भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी, मेयर बालेन शाहले भनेका छन्। भारतले सांस्कृतिक नक्सा भन्दै अखण्ड भारतको नक्सा ल्याएपछि त्यसको काउन्टरमा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेदेखि लिएर भारतीय चलचित्र महापुरुषमा आएको विवादित डायलगलाई लिएर काठमाडौँ उपत्यकामा भारतीय फिल्मलाई प्रतिबन्ध लगाएका मेयर बालेन शाहको कदमलाई लिएर यति बेला चौतर्फी प्रशंसा भइरहेको अवस्थामा अदालतबाट भने त्यसको विपरीत आदेश आएको भन्दै मेयर बालेन शाह रिसाएका हुन्। अखण्ड भारत भन्ने वाक्यांश भारतलाई हिन्दू राष्ट्रको रूपमा परिकल्पना गर्न प्रयोग गरिएको शब्द मात्रै हो। अखण्ड भारतको नक्सामा पाकिस्तान, बंगलादेश मात्र देखिए पनि सँगै आसपासका अरू देशहरू पनि जोडिन्छ। ग्रेटर नेपाल अन्तर्राष्ट्रिय कानून अनुसार नेपाली भूमि हो। नेपालको शान्ति र अखण्डताको रक्षाको नाममा नेपाली शासकहरू बोल्न नसकेको कारण अहिलेसम्म नेपालले ग्रेटर नेपालको भूभाग गुमाउनु परेको छ। सन् 1743मा पृथ्वीनारायण शाहले गरेको एकीकरणको क्रममा नेपाल सतलजदेखि टिस्टा नदीसम्म फैलिएको थियो। यो विस्तारित भूभागमा गोर्खाको शासन सन् 1815सम्म मात्रै रह्यो। गढवालमा गोर्खालीहरूको उपस्थिति 12 वर्ष, कुबाउमा 24 वर्ष, सिक्किममा 33 वर्ष थियो। सन् 1814देखि 1815को इस्ट इन्डिया कम्पनीसँगको युद्धपछि गोर्खाको विस्तार समाप्त भयो। सन् 1816मा गोर्खाली राजा र इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिलाई अनुमोदन गरिएको थियो। हामीले ग्रेटर नेपाल माग गर्न सक्ने धेरै आधारहरू छन्, तर हाम्रा शासकहरूले नडराई माग गर्न सक्नु पर्थ्यो। युद्ध र लडाईँसँग सम्बन्धित भारतीय व्यापारको सामरिक नीति, भूराजनीतिक सामरिक नीतिको आक्रमणबाट बच्न पनि ग्रेटर नेपालको महत्व बुझ्न सक्नुपर्छ र बुझाउन सक्नुपर्छ भन्ने आवाज यति बेला चौतर्फी रूपमा उठिरहेको छ। अविभाजित भारतको उद्देश्य अनुरूप अविभाजित भारतबाट अलग भएका सबै देशहरूलाई सिंगो भारत भनेर व्यापारिक हिसाबले आफ्नो विस्तारवादी सोच र प्रभावले अतिक्रम गर्न खोजेर ल्याएको व्यापारिक र राजनीतिक निषेधको नीति हो। यस्तो नीतिको विरोध नेपालले आफ्नो सार्वभौमिकता र स्वाभिमानको आन्तरिक विचार विमर्श परामर्श तथा गर्दै कूटनीतिक रूपले आफ्नो उत्पादन आयात निर्यातमा परनिर्भर हुँदै आत्मरक्षाका अनेकौं उपायहरूको प्रयोग गर्दै हल गर्न सक्नुपर्छ। यसको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय सरसहयोग र अदालतसम्म पुग्न सक्ने आधार समेत तयार गर्नुपर्ने आवाज यति बेला चौतर्फी रूपमा उठिरहेको छ। नेपालले जस्तै अखण्ड भारतको नक्साभित्र परेका देशहरू जो अविभाजित भारतको पुनर्निर्माणको विषयसँग जोडेर अखण्ड भारतको निर्माणसँग जोडेको छ, ती देशहरूसँगको सहकार्यात्मक दृष्टिकोण पनि बनाउन जरुरी देखिन्छ। अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले वैचारिक रूपमा हिन्दू एकता र शुद्धिकरणको नाम जोडेर अखण्ड भारतको संज्ञा दिन खोजेको विषयसँग भारतमै बसोबास गर्ने मुस्लिम, जैन लगायतका विभिन्न धर्मावलम्बी र स्वतन्त्र अस्तित्व भएका विद्वानहरू र विभिन्न राजनीतिज्ञसँग पनि पैरवी गर्न जरुरी देखिन्छ। भारतले सीमानामा दुःख दिने कुरा नेपाललाई मात्र होइन, सीमा जोडिएका सबै देशलाई दुःख दिइरहेको छ। भारतभन्दा कमजोर देशलाई यसरी सीमानाको कुराले दुःख दिएको विषय पनि सबैले थाहा पाउनै पर्ने कुरा हो, पाएका पनि छन्। अखण्ड भारत भूमिभित्र पर्ने आधार भएका सबै देशहरू अहिले मोदीले राखेको नक्सामा परेका छन् कि छैनन्, छैनन् भने पनि किन परेनन् त? अखण्ड भारतमा आजको अफगानिस्तान, पाकिस्तान, तिब्बत, भुटान, म्यानमार, बंगलादेश, श्रीलंका सबै पर्दछन्। यति मात्र होइन, आजको मलेसिया, फिलिपिन्स, थाइल्याण्ड, दक्षिण भियतनाम, कम्बोडिया, इन्डोनेसिया आदि पनि अखण्ड भारतमा पर्छन्। यी सबैका विरुद्ध भारतले न्यु खोजेको हो त?
यी सबैमा आफ्नो व्यापारिक स्वामित्व र प्रभाव जमाउन खोजेको हुन सक्छ। त्यसैले हामीले कूटनीतिक ढंगले अगाडि बढ्दै ब्रिटिशसँगको सुगौली सन्धि अघिको नेपाल सरकारले नेपाल सरकारले खोज्न सक्नुपर्छ। सन् 1875सम्म अफगानिस्तान, पाकिस्तान, तिब्बत, भुटान, म्यानमार, बंगलादेश, श्रीलंका भारतको हिस्सा थिए। तर 1857को क्रान्तिपछि ब्रिटिश साम्राज्यको जग हल्लियो। उनले एउटै केन्द्रबाट यति ठूलो केन्द्रको दोहन गर्न नसकिने महसुस गरे र विभाजन गरी राज्य गर्ने नीति अपनाए। त्यसपछि भारत धेरै सानो टुक्रामा बाँडियो र अखण्ड शब्द नै हटेको हो। के अब मोदीले आफू समान आफ्नो भूमिको स्वामित्व, स्थायित्व, पहिचान र परिचय बनाएर स्वतन्त्र र सार्वभौम रहेका राज्यहरूलाई भारतीय स्वामित्वमा छिराउन खोजेको हो त? पुनः प्रश्न उठ्छ।